दर्शकवृन्द, आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। आज सबै सन्तानहरू आफ्नो बुबालाई भेट्न जानुभएको छ, मिठो मसिनो खानुभएको छ र बुबाको आशीर्वाद लिनुभएको छ।
आज छोरो भए मुख हेर्न आउँथ्यो, नभएको आज हजुरहरूले चाहिँ छोरो बुवा मानेर आउनुभयो, यति नै धन्यवाद।
हो दर्शकवृन्द, आज हामी रूपन्देहीको शुद्धोदनमा एकजना बुबा एक्लै बस्नुहुन्छ भन्ने खबर थाहा पाइसकेपछि हामी बुबालाई भेट्न केही खाद्यान्न र कपडा लिएर आएका छौँ। यो देखिएको घरमा बुबा एक्लै बस्नुहुन्छ रे, अझ गाउँमा सुनेको उहाँले अन्यत्र मागेर खाना खानुहुन्छ रे भन्ने खबर थाहा पाएका थियौँ र आज बुवालाई हामी केही खाद्यान्न लिएर आएका छौँ। बुवा नमस्ते, हजुरको नाम?
नमस्कार, कुलप्रसाद पौडेल।
कुलप्रसाद पौडेल। बुवा यो घरमा एक्लै बस्नुहुन्छ?
हजुर, एक्लै छु।
एक्लै हुनुहुन्छ है।
हजुर,
अनि बुवाको यो छड पुरै बाहिर निस्किएको छ, के भएको बुवा यो?
एक्सिडेन्ट भयो, मानव भेटाएन, एक्लै दुःख पायो। त्यहाँबाट लुम्बिनी अञ्चलमा दुईवटा रड हालेको सर, एउटा रड हालिदिनु भएछ, यस्तो हात भयो।
यो हात पुरै चल्छ,
अमला चल्छन् सर, बाँकी त
यो भात यस्तो जताकै जान्छ।
हजुर यस्तै छ,
ओहो,
केही कामै छैन। अब यहाँबाट यो रडमाथि यति छ सर, यति निकाले पनि अब तपाईँको 10-20 हजार माग्छन्, 50,000 60,000।
यो हात पुरै चल्छ है।
अमला चलो सर, यो अमलाले गर्दा यो नसाले यहाँ छैन।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ बुवाको रड बाहिर निस्किएको छ र हात हेर्नुहोस् त दर्शकवृन्द, पुरै राउन्ड हुन्छ, घुम्छ। र दर्शकवृन्द, आज बुवाको मुख हेर्ने दिन, सबै घरमा सधैँ रमाइलो छ, तर यो घरमा बुवा एक्लै हुनुहुन्छ भन्ने खबर थाहा पाइसकेपछि हामी बुवालाई भेट्न आएका छौँ। बुवा, आज त कुशे औँसी, बुवाको मुख हेर्ने दिन हो, थाहा छ हजुरलाई?
हजुर थाहा छ, अब छोरा थियो, कहाँ छ के छ थाहै छैन। अब एक्लै बसेछु, खाछु, के गरौँ सर, यस्तै मागी खानु।
अनि मैले सुनेको तपाईँ त गाउँमा माग्न जानुहुन्छ अरे, किन?
हजुर, अब पेट नपुगेपछि मागी खानु पर्यो, अब चोरी खानु सकिन्न, मागेर माथि खानु पर्यो। दिन्छन् यति यति दिए पुग्छ अलिकति, अलि दिन बस्छु, खुट्टा दुख्छ सर, त्यस्तै हो।
अनि तपाईँ किन एक्लै हुनुहुन्छ? तपाईँको श्रीमती छोराछोरी खोइ त बुवा
पहिले नै चोटपत्र भइसकेपछि एक्सिडेन्ट भएर एक्लै भयो। छोरो चाहिँ नि अब कता छ थाहै छैन, छ छैन नै नआई।
भेट्न आउनुहुन्न?
आज औँसीको औँसी छोरछोरी भए त्यसो भेट गर्न आउँथ्यो सर, अब नभएपछि एक्लै भएँ। हजुरहरूले मुख देख्नुभयो, बुवा जस्तो माने, हजुरहरूलाई बहुत धन्यवाद होस्, फलिफाप होस्। आफ्नो छोरछोरीले नभेटे नि अरूले मलाई दुःख देखेर आफ्नो बुवा जस्तो मानेर हजुरहरूले हेल्प गर्न आउनुभयो, हजुरहरूलाई बहुत बहुत धन्यवाद।
किन बुवा आँखाभरि आँसु लिनुभएको छ, के सम्झनु भयो?
के गर्नु अब, दुःख पाएको बेलामा सुख पाइयो, त्यति नै सुख पाइयो भन्ने त अलि दिन बाँचौँला भन्ने आशा भएर नि आँसु निक्लियो। आज छोरो भए मुख हेर्न आउँथ्यो, नभएको आज हजुरहरूले चाहिँ छोरो बुवा मानेर आउनुभयो, यति नै धन्यवाद। मेरो छोरछोरी भए तपाईँहरूलाई बहुत धन्यवाद हुन्थ्यो। के गर्नु सर, दुःखी मान्छेलाई यति नै सुखी बहुत ठुलो छ। आज औँसीको दिन छोरो भए त आउँथ्यो,
नरुनुहोस् बुवा, आफूलाई सम्हाल्नुहोस्। अब छोरा आउनु भएन त के गर्नु, हामी त आयो नि भेट्न।
के गर्नु हजुर, त्यही आशाले नै बाँचौँ खाउँ भन्ने छु। अब यो रड निक्ले पनि सर जिन्दगी यस्तै नै हो, मागी खानुपर्ने यही नै हो। अलि दिन बाँचौँला, अलि दिन त मागेरै खानु पर्ला, कोही सहयोग
जस्तो अब उपचार सम्भव छैन यसको के छ, बुझ्नुभयो होला डाक्टरलाई।
बुझेको हो सर। अब यहीँ अब यति निकाल्नु छ, अब पहिले इन्फेक्सन खत्तम गर्नु भन्नुहुन्छ, 1-2 महिना बसालिदिनुहुन्छ, भएको सम्पत्ति भ्याइन्छ। अब महँगो सब्जी सामानलाई औषधिलाई पैसाले किन्नु पर्यो सर।
जस्तो तपाईँ यो रड राख्ने पक्षमा हुनुहुन्छ कि निकाल्ने पक्षमा हुनुहुन्छ?
अब सर यो निकालेरै फाइदा छ सर, अब केही छैन। अब यहाँको पनि खुट्टो
जस्तो यो निकालेपछि त फेरि हात त जता पनि जान्छ त बुवा।
हजुर के गर्ने त, अब यहाँको हड्डी काटियो सर, यो त झुमझमाउँछ, यो खुट्टाले हिँड्न मिल्दैन। यहाँ ढाड काटेर दुईचोटि हालिसक्नुभयो सरहरूले। अब कोही
यो तलको मासु माथि राख्नुभयो।
मासुमाथि अब यहाँ निकालेर नट पनि राखेको छ सर, आफ्नै हातले निकालेको, यो कुहिन लायो निक्लिन्छ।
दर्शकवृन्द, यति बेला हामी रूपन्देही जिल्लाको शुद्धोदन गाउँपालिकाको सिसैमा आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ 45 वर्षीय कुलप्रसाद पौडेल बुवा यो देखिएको सानो घरमा एक्लै बस्नुहुन्छ। दुर्घटना पर्नुभएछ, अहिले हात यस्तो भएको छ, अन्यत्र गाउँमा मागेर खाना खानुहुँदो रहेछ। हामी गाउँमा थाहा पायौँ र असाध्यै बुवालाई गाह्रो परेको छ भन्ने खबर थाहा पाइसकेपछि आज बुवाको मुख हेर्ने दिन, बुवा एक्लै हुनुहोला, नरमाइलो लागेको होला भनेर हामी बुवालाई भेट्न आएका छौँ। अब खास किन छोड्नुभयो त श्रीमतीले हजुरलाई?
श्रीमती अब यस्तै म इन्डियातिर कारिगर थिएँ, होटल लाइनको थिएँ सर। अब यस्तै दुर्घटनामा हात पर्यो, कोही सहयोग गर्ने मान्छे पाएन, आफ्नो मान्छे नभएपछि उहाँ कसैले हेर्दैनन्। त्यहाँबाट म घरै आउँ गरौँ खाउँ भनी आएँ। घर आएर रड लगाएँ सर। पहिलाचोटि त लुम्बिनी प्रदेशमा दुईचोटि रड लगाइदिनु राम्रै थियो, तर टेढो भइदियो।
जस्तो तपाईँ दुर्घटना परेको कहाँ हो?
म पन्जाब हरियाणामा।
हजुरको यस्तो स्थिति, यस्तो हात खास कसरी भयो?
अब यस्तै हो सर, समयले उपचार भएन, आफ्नो गार्जेन कोही भएनन्, त्यहाँबाट यस्तै हात बिग्रियो।
के गर्दा यस्तो भएको खास बुवा?
अब यति सब्जी लिन जाँदा यसो होटलको लाइनको सब्जी लिन गएको थियो, त्यहाँबाट गाडी पछाडिबाट ब्रेक हानिदियो, स्लिप हानिदिएपछि भागिहाल्यो। अब कोही गार्जेन नै।
भारतमा है?
हजुर, भारत इन्डिया।
अनि कति वर्ष भयो त्यो दुर्घटना भएको भारतमा?
भारत 3 वर्ष जति भयो सर।
3 वर्ष।
हजुर।
अनि श्रीमती छाडे कति भयो त?
श्रीमती त भयो 10-12 वर्ष। यो एक्सिडेन्ट हुनुभन्दै पहिले नै श्रीमतीले छोडेको।
ए, तपाईँ दुर्घटना हुनुभन्दा पहिले नै श्रीमतीले छाडेर जानुभएको,
हजुर, त्यहाँबाट छोडेपछि छोराले पनि मलाई दुश्मनी जस्तो मानेर छोरो पनि मम्मीसित लाएर गयो। अब कहाँ छ के छ थाहा भएन।
तपाईँ अहिले एक्लै हुनुहुन्छ, सल्लाहले छोड्नु भएको?
हजुर, एक्लै छु। हजुर, उहाँले जो फ्यामिलीले जो आफैले डिभोर्स दियो मलाई, मैले यो घर सम्पत्ति दिन सक्दैन, यो छोराको र छोरीको माथि हो भने दुई बच्चा थियो। एउटा त अब डिभोर्स हुँदाखेरि छोरीलाई चाहिँ नि अब उहाँबाटै भन्नुभयो कि छोरी अब आफ्नो मम्मीसित रह्यो भने मम्मीसित, छोरो जता जान पनि सक्छ। छोरो आयो आएन त्यो थाहा भएन सर, तर थाहै छैन अहिलेसम्म। अहिले मैले उसलाई भिडियो गरेको यति देखेछ संसारले, तर उहाँहरूले पनि उनीहरूले पनि देखे होलान्, तर उहाँलाई माया लागे आज मुख औँसीको दिन अरू राम्रो गरेर आज नै अर्को साल मर्नुभन्दा पहिला भेट गर्न पाऊँ भन्ने यसो छोरीको आशा छ।
ठिक छ बुवा,
छोरो त्यस्तै।
ठिक छ बुवा, नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। र दर्शकवृन्द, आज कुशी औँसी बुबाको मुख हेर्ने दिन, बुबा एक्लै हुनुहुन्छ र आज बुवालाई हामीले लिएर आएका छौँ थोरै सामानहरू। बुवालाई नयाँ कपडा, आज त नयाँ कपडा लाउने दिन हो नि बुवा है। हेर्नुहोस् त, राम्रो खाले ट्र्याक लिएर आएका छौँ। यो बुवालाई ट्र्याक भयो है, यो तल सुरुवाल भयो। त्यसै गरी बुवालाई जुत्ता छन्, हेर्नुहोस् त यो साइज के हुन्छ, जुत्ता छन्। त्यसै गरी यता बुवालाई यो मोजा भयो है, यो ढाका टोपी बुवालाई ढाका टोपी भयो बुवा। त्यसै गरी यहाँ आटा छ है, यहाँ चामल छ, यहाँ अरू दाल चिनी नुन तेल सबै यहाँ सामानहरू छ। यो भएपछि बुवालाई केही समयलाई पुग्छ है,
हजुर सर, मलाई 1-2 महिना 3 महिनालाई अब
अब अरूकोमा मागेर खानु पर्दैन।
पर्दैन, अलि दिनलाई छ भयो सर।
ठिक छ बुवा, हजुरलाई सबै सामान पठाउनु भएको थियो अस्ट्रेलियाबाट मनिषा पाण्डेले। उहाँले भन्नुभएको थियो, मोहनजी तपाईँ आज बुवाको मुख हेर्ने दिन, एक्लो बुवा जहाँ हुनुहुन्छ त्यहीँ गएर सहयोग गर्नु है भन्ने कुरा गर्नुभएको थियो। यहाँ थाहा पाएँ, अरू अन्त मागेर खाना खानुहुन्छ अरे, एक्लै बस्नुहुन्छ अरे भन्ने खबर थाहा पाएँ अनि आएको बुवा।
ल हजुर,
के भन्नुहुन्छ, दिनु न आशीर्वाद मनिषा पाण्डेलाई।
मनिषा पाण्डेलाई त धन्यवाद, भएको धन सम्पत्ति मलाई झन् नदिएको जति झन् हजुरलाई फलिफाप होस्, भगवान्ले रक्षा गरून्, मलाई जस्तो दुःख तपाईँहरूको खानदानमा कसैले नपरोस्, यही भन्दैछु।
साह्रै दुःख पाउनु बुवा है।
3 वर्षदेखि यस्तै छ अब सर, दुःख पाएको। आज अब 3 महिनासम्म माग्नु पर्दैन, त्यति नै मलाई ढुक्क भयो। 3 वर्षसम्म मलाई पुगे जस्तो हुन्छ सर। उहाँलाई धन्यवाद छ। यस्तै गरिब दुखीलाई हेर्नुहोला, हजुरहरूलाई झन् धनी पुण्य हुनुहोला।
अनि हजुरले खास पहिला के गर्नुहुन्थ्यो बुवा?
म होटल लाइनको काम कारिगर थिएँ, कुक।
इन्डिया काम गर्नुहुन्थ्यो।
हजुर, 1 नम्बरको होटल लाइनको काम गर्थेँ हजुर। अब हात भाँचिएपछि केही काम भएन, गर्न सकिनँ, अब कहाँ जानु। अब घरै आएपछि अब यस्तै बिग्रियो, बिग्रिएपछि यस्तै घरै बस्ने खाने गर्छु।
अब खाना पकाउन पर्यो, भाँडा माझ्नु पर्यो, तपाईँ सक्नुहुन्न, कसरी के गर्नुहुन्छ बुवा?
अब के गरौँ, एउटा खुट्टाले अचेट्छु, अब यसलाई चाहिँ यसो गरौँ भने यता धकेलिन्छ सर। अब खुट्टाले दबाउँछु, एउटा हातले माझ्छु, लरे एउटै हातले पखाल्छु। यही झोला लगाउने त्यही भएर यो गर्दा गर्दा दुख्छ। यति चमडा माथि छ है, यस्तो छ त्यो लट्क्यो, एक किलो चाहिँ भार छैन। अब त्यति गएपछि हजुरको चाहिँ कामै छैन, त्यो दुख्छ। त्यहाँबाट जाने झोला लगाउँछु, यसो पकड्छु, त्यहाँबाट एउटा खुट्टाले माझेर भाँडा लएर पखालेर ल्याएर एउटै हातले मिचेर बनाउँछु। अब त्यो पिठो मुछ्न पऱ्यो भने कडाइमा राखेर भित्रबाट यसरी मल्नु पऱ्यो सर। अब कसैलाई बोलाएर एक दिन गर्ला नि, दुई दिन गर्ला, सधैँभरि कसैले गर्दैनन्। जति छ त्यति बनाउँछु, खान्छु। अहिले खाएर आराम गरेको थिएँ सर। हजुरहरूको
अब टिनको छानो रहेछ गर्मीमा है बुवा,
बहुत गर्मी छ, एउटा पङ्खा छैन सर, एउटा लाइट मात्रै हो।
फ्यान पनि छैन।
अब के गर्नु
ठिक छ बुवा, अब आफूलाई सम्हाल्नुहोस्, नरुनुहोस् है। हामी फेरि कतैबाट सहयोग जुट्ला, आउँला, यो रड निकाल्ने पहल गरौँला हामीले है। रड निकाल्न पाए धेरै राहत हुनेछ बुवालाई। यसको के हो हामी बुझ्नेछौँ, रड निकालेर ठिक हुन्छ या रड थपेर ठिक हुन्छ, हामी त्यो पनि बुझ्नेछौँ बुवा है।
हजुर। यसरी काम चाहिँ हेर्नुहोस् कति कति अब कमजोरी छ, खाने केही छैन। अब बनाएर खाने हो, नुन झोल भात खाने हो, सिम्पल खाना भनेको छ डाक्टरले। अब कुहिन्छ फेरि के खानु, त्यतिकै नुन भात बनाउने, सिम्पल खाना खाने बस्ने गर्छु। शरीर कहाँ लाग्छ, अब मासु माछा भन्छन् कहाँबाट पुग्छ, यहाँ दुई टाइम खानालाई पुग्दैन भने मासु माछा कहाँ ल्याउँछु। त्यही भएर जे पुगेको छ त्यति नै पेट पालेर बसेको छु। के
ठिक छ बुवा, अहिले जान्छौँ, बस्नुहोस्, सम्हाल्नुहोस् है आफूलाई।
हजुर हस्, सम्हाल्ने यति आँटेर नै जहर खाएर मर्ने होइन। भगवान्ले दिएको रूपमा आफूले चाहिने जो भगवान्ले दिन्छन् त्यही नै खाने हो। जो गरिब मान्छेलाई दान दक्षिणा गर्नु यस्तै भनी पालिएर बसौँला। काल आएर मर्ने हो सर, झुन्डेर मर्ने होइन, जहर खाएर मर्ने होइन, मर्दको छोरो भएर बस्ने हो। बरु एक दिन न दुई दिनको पछि खाउँला, तर जिन्दगी आफ्नो भगवान्ले दिएको मौत मरौँला भनेर यो आशा लिएर म जिन्दगीमा मागी खाएँ सर। के भनौँ
हुन्छ बुवा, धेरै म पनि केही बोल्ने शब्द छैन, एक्लै हुनुहुन्छ, हातको स्थिति यस्तो छ, अब अरू उहाँ मागेर खानुहुन्छ, यहाँ भए पनि पकाउन सक्ने तागत छैन, स्थिति छैन है।
छैन सर, के गर्ने अब आफ्नो अब पेट पोलेपछि त मान्दैन केही, जसरी पनि बनाएरै खानु।
जस्तो माग्न जाँदाखेरि बुवा कसैले दिनुहुन्छ होला, कसैले दिनुहुन्न होला, वचन पनि लाउनुहुन्छ होला है।
हजुर लाउँछन् हुन्छ। अब कसैले कुहिएका दिन्छन्, कसैले चाहिने सडेका दिन्छन्, त्यसैले चाहिने अरूले भएन। अब चार ठाउँमा ल्याएको सामान आधी चाहिने कुहिएको फाल्न पऱ्यो, आधी बनाएर खानु पऱ्यो, त्यसैमा नि झन्झट। केलाउन सकिन्न, एउटा हातले आँखाले हेर्ने, त्यो उठाएर फाल्ने, त्यो नभए त नि जस्तो भयो त्यस्तै बनाइ खायो।
ठिक छ बुवा, हामी फेरि आउनेछौँ, अहिले जान्छौँ। दर्शकवृन्द, हामी सँगसँगै आउनुभएको छ सामाजिक कर्ममा म पनि जान्छु। आज बुवाको मुख हेर्ने दिन, बुवालाई भेट्न हामी पनि जान्छौँ भनेर सँगसँगै आउनुभएको छ। यता श्रीधर पोखरेल हुनुहुन्छ र यता भरतजङ छेत्री। तपाईँ आउनुभयो, देख्नुभयो बुवालाई, भेट्नु पनि भयो। आज बुवाको मुख हेर्ने दिन है, एक्लै बस्नुभएको छ, कस्तो लाग्यो बुवालाई भेट्दाखेरि?
अब यो त परिस्थिति देख्दा सुन्दा त अत्यन्तै एउटा मन, मान्छेको मन न हो, त्यो मनले साँच्चीकै बुवामा यो बुवाको अवस्था देख्दा त अत्यन्तै कमजोर अवस्था छ, के अहिले खाए साँझ के खाउँ भन्ने अवस्था छ। त्यो माथि पनि त्यो जुन हातको अवस्था छ, जुन हात भाँचेर रड बाहिर निस्केर त्यो रड हल्लिरहेको छ, त्यसले चाहिँ त्यो मनमा अलिकति हामी केही अब सामाजिक काममा कर्म राख्ने मनमा अत्यन्तै त्यो मनमा चिसो छुने, कता कता उहाँलाई केही गर्न पाए हुन्थ्यो, उहाँको त्यो हातको त्यो जुन हल्लिरहेको हातलाई केही भयो रड निकाल्ने र थप्ने केही विषयमा त्यो सहयोग गर्न सकिन्थ्यो कि जस्तो र मनले त्यो गऱ्यो भने आफूलाई शान्त मन एउटा शान्त हुन्थ्यो कि जस्तो लाग्यो अत्यन्तै।
रड बाहिर निस्क्यो, रड निकाल्ने या थप्ने के हो त्यो? जस्तो आज बुवाको मुख हेर्ने दिन, कुसी औँसी पनि हो आज, तर उहाँ एक्लै हुनुहुन्छ है।
हजुर, अत्यन्तै त्यो त सबैभन्दा अब आजको त्यो विशेष दिनले पनि अब यहाँ उहाँको अवस्था देख्दा त साँच्चीकै बुवाको मुख हेर्ने दिन, उहाँका पनि आफ्ना सपना, उहाँका पनि छोराछोरी भइदिएको भए, यहाँ आइदिएको भए, त्यो खालको त्यो जुन रड एउटा हात हल्लाउँदै त्यो हड्डीभित्र राखेको रड निस्किएर बाहिर देखाउँदै गर्दाको अवस्था त मेरो मन अत्यन्तै अलिकति भाविल नै भयो। अब यो कुनै शब्द नै छैन यो खालको यो अवस्था उहाँलाई, उहाँको अवस्था देख्दा त त्यो कुनै शब्द नै छैन आजको दिन। त्यही पनि हामी यो टिम जुटाएर आउँदा चाहिँ केही राहत चाहिँ उहाँलाई पक्कै पनि भयो भन्ने हामीले महसुस चाहिँ मलाई लागेको छ। हामी सबै त्यही खोज्दैछौँ।
ठिक छ श्रीधरजी, धन्यवाद हजुरलाई। यसरी सामाजिक कर्ममा हुनुहुन्छ, सदैव देख्न पाइयोस्। भरतजी सँगै आउनुभएको छ, हजुर पनि बुवासँग भेट्नुभयो, हजुर त मेडिकल लाइनमा पनि हुनुहुन्छ, केही सल्लाह पनि गर्नुभयो। आज बुवाको मुख हेर्ने दिन, बुवासँग भेटेर के कुरा गर्नुभयो?
आज यो एउटा यो संसारमै बुवाहरू, सबै बुवाहरूलाई सम्मान गर्दै यो एउटा पवित्र कार्यमा जुट्ने अवसर मिल्यो र म पनि एउटा स्वास्थ्य क्षेत्रको मान्छे भएको हुनाले बुवाको त्यो हातमा रड भएको र त्यो रडलाई बेलैमा उपचार नगर्दा र उपचार गरेर पनि केही कारणवश त्यो बाहिर निस्केको हुनाले र त्यहाँ पुगिसकेपछि यो पहिला पनि अलिकति थाहा भएको हुनाले कोही मार्फत त्यहाँ गइसकेपछि केही एउटा सल्लाह, केही सुझावहरू, विचारहरू निक्लिन्छ कि भनेर आयौँ। र आज यो पवित्र दिनमा बुवालाई हामी हाम्रो बुवा जस्तै सम्मान गर्दै उहाँलाई हामीले केही गर्न सकिन्छ कि भनेर हामीले उहाँको हातको बारेमा धेरै कुराहरू सोध्यौँ र धेरै कुराहरू लगेर अब हामीभन्दा अग्रज यो सम्बन्धित विशेषज्ञ डाक्टरहरूलाई पनि सोधेर त्यहाँबाट पनि हामीले केही गर्न सकिन्छ भने हामी र तपाईँहरू मिडियाका साथीहरू जो मानवीय कार्यमा सधैँभरि समर्पित हुनुहुन्छ, मानवीय उत्तरदायित्व वहन गर्न सधैँ अग्रसर हुनुहुन्छ, सम्पूर्णहरू मिलेर यो भिडियोहरू हेरेर बस्नुहुने सम्पूर्णलाई पनि यदि उहाँको हातलाई अब डाक्टरहरूले सल्लाहमा यो निकाल्न सकिन्छ भन्ने भयो भने चाहिँ पक्कै पनि आजकै दिनबाट, यो पवित्र दिनबाट हामी उहाँको यो रड निकाल्न हामी एकदमै लागि पर्नेछ भन्ने कुरा राख्न चाहन्छु।
ठिक छ दर्शकवृन्द, यति बेला हामी रूपन्देही जिल्लाको शुद्धोधन गाउँपालिकाको सिसैमा छौँ। हजुरलाई आजको रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत बिदा हुन्छु। अन्त्यमा आज बुवाको मुख हेर्ने दिन सम्पूर्ण बुवाहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते।